लड्नुभयो क्या? हेत्तेरी, त्यो पलाइ झन् चिप्लिन्छ, म समाइदिन आउँदा।
Hello guys, welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र म चाहिँ ट्याक्कै मुल्कु ढोकाको अलिकति अगाडिबाट आउँदैछु। आजको यो यात्रा हाम्रो चाहिँ यो जङ्गली भेग र रिसोल्टै रिसोल्टै भरिएको एकदम धेरैभन्दा धेरै पर्यटक क्षेत्र भनेर भन्दा पनि केही फरक नपर्ने बाटोबाट चाहिँ हाम्रो यात्रा हुनेछ। र आउनुहोस् कस्तो हुँदैछ है त आजको छोटो मिठो र अनि यो सानो टिप्स यहाँहरूले देखिरहनु भएको जङ्गल रानीवन र यो बोट पनि राखिएको रहेछ। यो बोटमा मैले भन्नुभन्दा नि यहाँहरूले नि भन्दाखेरि जस राम्रो हुन्छ। र यहाँनिर चाहिँ रिसोल्ट रहेछ, यहाँबाट रिसोल्ट जाने बाटो रहेछ। यहाँबाट चाहिँ हामी ट्याक्क तिनपिउले त्रिशुली नुवाकोट जाने बाटो। र यताबाट हेर्ने भने चाहिँ हाम्रो बैखी ढोका, यहाँबाट अलिकति अगाडि पुगेपछि एउटा चौकी आउँछ है, चेकपोस्ट लगायत। यात्रा यस्तै हो। जस यात्रामा रमाइलो आनन्द मनाउँदै हामी केही हिँड्ने छौँ। राम्रो अर्थात् नराम्रो, अब नराम्रो भन्ने त कुरै हुँदैन। यहाँहरूलाई मैले फ्रीमा देखाउँदैछु हरेक कुरो क्या। म जहाँ जान्छु त्यहाँको विशेषता भिडियोहरू चाहिँ मैले देखाइरहेको हुन्छु, किनकि हाम्रो भ्लगमा चाहिँ यस्तै यस्तै भ्लगहरू आउँछ। र धेरै भ्लगिङहरू देखाउने क्रममा कहिले कुन डाँडाको, कहिले कुन जङ्गलको, कुन कहिले कहाँको होइन, यस्तै यस्तै भिडियोहरू चाहिँ हाम्रो च्यानलमा मैले देखाउने गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ, के लाग्छ, जिज्ञासा कमेन्ट बक्समा अवश्य नै राखिदिनु होला भन्न चाहन्छु। र यति भिडियो मन परेमा हरेक ठाउँमा जे होस् राम्रो लागेमा यहाँहरूले चाहिँ अवश्य नै कमेन्ट गर्नु होला। अब हाम्रो यात्रा सुरु भयो गाइस, अलिकति केही हल्का भाइब्रेसन आउन पनि सक्छ, don't mind है। अब चाहिँ मैले भ्लगिङ गर्ने क्रममा चाहिँ मैले यस्तो सोच्थेँ क्या, जहिले पनि सोच्थेँ केही विशेष त क्रिस्चियन गीत र साथसाथै म के भन्न चाहन्छु भने ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु है। विशेष क्रिसमस पनि आइरहेछ। अब हाम्रो क्रिस्चियन हरूको चाहिँ जति पनि क्रिस्चियन धर्मावलम्बीहरूको लागि एकदम महान चाड भनौँ, अर्थात् प्रभु येशू जन्मिएको जुन दिनलाई हामीले चाहिँ एकदम स्वीकार्छौँ। यो चिसोको मौसम, जाडोको मौसममा चाहिँ एउटा प्रभु येशू चाहिँ गाईको गोठमा, एउटा गरिबको गाईको गोठमा जन्मिनु भएको त्यो कुरा हामीलाई प्रत्यक्ष थाहा नै छ। र कस्तो लाग्छ के लाग्छ होइन, अब कतिजनाले चाहिँ प्रभु येशूको बारेमा सुन्नुभएको छ। यहाँहरूलाई thank you so much. प्रभुले चाहिँ यहाँहरूको मन अनि हृदयलाई पनि जित्न सकुन् र एकदम आनन्दित सहनशीलता आत्माहरूले चाहिँ भरपुर हुन सकोस् भनेर मैले केही विशेष त टिकटकमा टिप्सहरू पनि हालेको छु। यी सबै कुरा यथार्थ हाम्रो टिकटकमा गएर हेर्न सक्नुहुन्छ। र अन्य बाँकी कुराहरू चाहिँ जस्तै गरी हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा मैले धेरै किसिमको वचनहरू, हामीले चाहिँ उपवास 40 दिनको उपवास बसेका कुराहरू र धेरै धेरै कुराहरू चाहिँ प्रभु येशूको बारेमा चाहिँ धेरै कुराहरू हालेको थिएँ, हालेको छु हाम्रो च्यानलमा गएर अवश्य नै यहाँहरू हेर्न सक्नुहुन्छ भन्न म चाहन्छु। र जङ्गली भेग, जङ्गली बाटो यस्तै हो नेपालको एकदम A1 खतरा भेरी नाइस भ्युज को केही विशेषता आजको यो झलकमा देखाउँदैछु गाइस। यहाँलाई कस्तो लाग्छ हेरिदिनु होला। म कहाँदेखिबाट कहाँसम्मको मेरो यात्रा चाहिँ हुनेछ, म कहाँ जाँदैछु भन्ने कुरा यहाँहरूलाई विशेष आजको टिप्स र मलाई केही विशेष कुराहरू गुनगुनाउनु मन लागेको कुराहरू क्रिस्चियन गीतको विषयमा पनि आज कुरा भन्दा पनि मैले केही गुनगुनाउँछु। बिचबिचमा अलिकति नराम्रो पनि हुनसक्छ, केही अब म अल्मलिएको पनि हुनसक्छु, त्यसमा माइन्ड नगरिदिनु होला भन्न म चाहन्छु है गाइस। येशू तिम्रो मायाले मलाई, येशू तिम्रो मायाले मलाई, मरिसकेको थिएँ म, संसारको अन्त्यमा पुगेको मान्छे म, संसारले मलाई त्यागिसकेको थियो, अहिले म तिम्रो आश र भरोसामा बाँचिरहेको छु। मान्छेले भन्छन् येशूको माया अपार आनन्दको छ, मान्छेले भन्छन् येशूको माया आनन्दी र अपारको छ। मैले सुनेको येशूको माया आनन्द अपारको छ। धेरै दिन मैले तिम्रो यात्रामा हिँडेँ, धेरैचोटि संसारको दलदलमा फसेँ, धेरै दिन म तिम्रो मायामा हिँडेँ, धेरै दिन म संसारको अपारतामा फसेँ। संसारले त्यागे तापनि येशू तिमीले नछाड्नु, संसारले त्यागे तापनि येशू तिमीले त्याग्ने छैन। गुनगुनाउने भाका र गुनगुनाउने काखा, गुनगुनाउने भाका हेर्नु, गुनगुनाउने काखा, येशू तिमीले कहिले पनि हुने छैनौ पाखा। गुनगुनाउने भाका हेर्नु, गुनगुनाउने काखा। धन्यवाद प्रभु। सबै मैले पाएको छु। संसारको यात्रा अनि ढुङ्गामा बसेर आएको छु। प्रभुको बाटोमा हामी सबैले लामो सास फेर प्रभुको बाटोमा हेर। हेर त, अब म यत्रो तिनजना लान सक्दिनँ नि कान्छी। हँ, कहाँ उयो उसमा हो? अनि तिमी पनि तिमी सक्दिनौ ल्याएर त अब यहाँ अप्ठ्यारो भयो नि त। हँ, बाटो अप्ठ्यारो छ कान्छी, गाह्रो छ, नल्याइदिउँ भने नि सानो सानो मान्छे, सानो मान्छेलाई त माया गर्नुपर्छ। हटाउँछौ? ल बिस्तारो बस है कान्छी, मलाई अब अलिकति हतार नै थियो, बिस्तारो जान्छु। भयो, झोला सोला झुन्डिया त छैन नि? ल बहिनीलाई बिचमा राखेको हो, बहिनीलाई बिचमा राख्यो।
अप्ठ्यारो भएन नि, मोबाइल झर्छ हुँदैन, बोकेर हिँड। हजुर मेरो उमेश। हजुर अरे झर त नानी। ल भयो है, टक्क यहाँ अगाडि आउने, त्यहाँ गएर बाई बाई गर। ल ल है, यो नानी बाबुहरूलाई चाहिँ एकदम गाह्रो परिरहेछ, मैले ल्याइदिएँ। Thank you so much भन हाम्रो युट्युब च्यानललाई।
Thank you.
ल ल बाई बाई।
Bye.
अरे गाह्रो गाह्रो यो बाटो नबनेर। पख्नु है, पख्नु पख्नु, म आउँछु। पख्नु है मिस, एकछिन है, मेरो यो फेरि ढल्यो भने
म
बाटो पक्का नबनाएर। पख्नु है मिस, एकैछिन है, म आउँछु खेल्न।
के गर्नुहुन्छ त?
कहिले बनाइदिने हो त यो बाटो? बनाउँदैन
निकाल्दै भयो हुन्थ्यो।
बन्दै भयो भने चलाउनै आउँदैन, गाह्रो हुन्छ।
चिप्लिन त क्या यसमा चिप्लिने डरले पनि
हेर्नु न यस्तो जाबोले अब निकाल्न सक्ला जस्तो।
पानी भयो। हजुर
तपाईँ उतैबाट आउनु बरु, उतैबाट आउनु, यो चिप्लिन्छ सुहाउँदैन।
हजुर अलिकति छिटो भने हुन्छ भन्ने नि। के गर्नु
अब यहाँ पनि ढिलो भयो फेरि।
त्यहीँबाटै उमेर लाग्दैन होला।
यति छिराउन पाए त फेरि सजिलो हुन्थ्यो है।
आइहाल्नु त एकताल आउनु।
आइहाल्नु नत्र ढिला भयो हामीलाई 10 बजिसक्यो।
ल म वहाँबाट आइपुग्दाखेरि सम्म यहाँको हालत यस्तै रहेछ है। ल कहिले हिँड्नु कहिले निक्लिनु, हेत्तेरी। यसरी स्कुल गइसक्यो हो
बिहानमा त्यही त हो नि, त्यो बयार चलेर के हुन्छ बच्चाहरूलाई
गाइस। यी आइपुगेँ काठमाडौँबाट, 1 घन्टाको बाटो यात्रा।
स्कुल।
आउँदासम्म यहाँनिर पसल चाहिँ खोलिएको रहेछ।
अनि बिहानमा हावा चलेर, बिहान हावा चलेर चिसो हुन्छ,
यहाँ भाँडा माझ्ने, हावा चल्ने।
बिहान हावा चलेर चिसो हुन्छ। अनि त्यहाँबाट
घरमा आइपुगेँ गाइस।
बच्चाहरूलाई स्कुल पठायो अनि के हुन्छ खाना।
ल ल।